मनोविज्ञान, योग विज्ञान, विकृतिको पर्दाफाश, उपासना, भक्ति र शास्त्र विज्ञानको असीम सागर भक्ति सागर सब्स्क्राइब गर्न नभुल्नुहोला।
यदि कुनै स्त्रीले आफ्नो पतिलाई छोडेर परपुरुषसँग गइन्, ठेट भाषामा भन्नुपर्दाखेरि पोइल गइन् र पोइल गएर आफ्नो जारबाट सन्तानहरू प्राप्त गरिन् भनेदेखि त्यो सन्तानहरूले दिएको पिण्डदान तर्पण न त्यो आमाले पाउँदै रहेछिन् न त्यो बाउले नै पाउँदो रहेछ। बाउ भन्नाले जो जार, अर्थात् उनी पहिला गएर जोबाट सन्तान पाइन्, छोराहरू पाइन्, अब त्यो पुरुषलाई पनि त्यो पिण्ड तर्पण नमिल्ने रहेछ। हेर्नुहोस् है, अब शास्त्रमा बताइएको हेर्नु, जारबाट पाएको जुन सन्तान छ त्यो सन्तानले यदि पिण्डदान दिइहाले, तर्पण दिइहाले भने पनि त्यो आकाशमा छरेको जस्तो हुन्छ अरे, त्यो दिवंगतहरूले पाउँदैनन् भनेर यहाँ शास्त्रमा बताइएको छ। आदरणीय श्रद्धालु म्याम, जय जय श्री राधे। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु एन्सर is भक्ति सागर युट्युब च्यानलमा। प्रसङ्ग हाम्रो पितृ उद्धारसँग सम्बन्धित रहेको छ र केही दिन यता हामीहरूले यसैमा चर्चा गरिरहेका छौँ। रोचक रोचक जीवन उपयोगी र हामीहरूलाई अत्यन्त आवश्यक प्रसङ्गहरूमा मैले चर्चा गरिरहेको छु। यदि यहाँहरूले अहिलेसम्म हाम्रो यस दिव्य ज्ञानवर्धक फाइदै फाइदाको युट्युब च्यानल एन्सर is भक्ति सागरलाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथसाथै यो घन्टी पनि दबाइदिनु होला। र दिव्य ज्ञान जति बाँड्यो त्यति निखारिँदै जान्छ। यदि आजको यो प्रसङ्ग यहाँहरूलाई मन परेको भइदिएमा यहाँहरूले ज्यादाभन्दा ज्यादा सेयर गर्न नभुल्नुहोला, साथसाथै लाइक पनि गरिदिनु होला। लाइक गर्नुभयो भनेदेखि धेरै महानुभावले यो हेर्न पाउनुहुनेछ। अब यो भन्नुपर्ने हुन्छ किन भन्दाखेरि अब हामीहरू यति दुःख गरेर यहाँहरूलाई यस्तो महत्त्वपूर्ण प्रसङ्ग ल्याउँछौँ, दुई चारजनाले मात्र हेरिदिनु भयो भने त दुई चारजनाले मात्र फाइदा पाउनुभयो, धेरैले हेर्नुभयो भने धेरैले फाइदा पाउन सक्नुहुन्छ। कमसेकम ज्ञान हुन्छ, गर्न सक्ने नसक्ने आफ्नो ठाउँमा छ, तर कमसेकम ज्ञान त हुन्छ नि, होइन? त ज्ञान लिएर त केही नोक्सान छैन नि। त मेरो हातमा यति बेला गीताजी हुनुहुन्छ। गीतामा सुरुमै बताइएको छ कि अब कसले बताउनुहुन्छ भन्दाखेरि अर्जुनले। अर्जुनले श्रीकृष्णलाई के भन्नुभएको रहेछ भन्दाखेरि अधर्म अभिभवात कृष्ण प्रदुष्यन्ति कुल स्त्रियः। ध्यान दिएर सुन्नुलाई, कुल स्त्रीको बारेमा कुरा गरिरहेछ। स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्ण शंकरः। श्रीमद् भगवद् गीता अध्याय 1 श्लोक सङ्ख्या 40, 41, 42, 43 मा वर्णन गरिएको छ वास्तवमा यो प्रसङ्गको बारेमा। अब यहाँ अर्जुनले के भन्नुभएको हुन्छ भन्दाखेरि हे कृष्ण, कुलमा अधर्म बढ्न सुरु भएपछि कुलका स्त्रीहरू दूषित हुन पुग्नेछन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि वृष्णिवंशी कृष्ण नचाहेका सन्तानहरू जन्मिनेछन्, अर्थात् जसलाई वर्णशङ्कर भनिन्छ। अब वर्णशङ्कर सन्तान जन्मियो भने के हुन्छ रे? वर्णशङ्कर भनेको यही जुन मैले अघि नै बताएँ नि, जब स्त्रीहरू दूषित हुन्छन्, सतीत्वबाट वञ्चित हुन्छन् र आफ्नो पतिलाई छोडेर जोसँग धर्मोचित रीतिले विवाह भएको हुन्छ त्यस्तो पतिलाई छोडेर जब उनीहरू परपुरुषको शरणमा जान्छन् र परपुरुषबाट जुन सन्तान प्राप्त गर्दछन् त्यस्तो सन्तानलाई वर्णशङ्कर सन्तान भनिन्छ। त्यस्तो सन्तानलाई पनि वर्णशङ्कर सन्तान भनिएको छ। र अर्को भनेको विरोधी वर्णमा विवाह गरेर जुन सन्तान पैदा हुन्छ त्यो सन्तानलाई पनि वर्णशङ्कर सन्तान भनिएको रहेछ। यसलाई अब आधुनिक भाषामा भन्नुपर्दाखेरि इन्टरकास्ट म्यारिजबाट जुन सन्तान जन्मिन्छ उसलाई पनि वर्णशङ्कर सन्तान भनेर परिभाषित गरिएको रहेछ शास्त्रीय भाषामा है। शास्त्रीय भाषामा यो मेरो व्यक्तिगत विचार, व्यक्तिगत तर्क होइन, यो शास्त्रको कुरा हो है, यहाँहरूले अन्यथा नसोचिदिनु होला। त अब यहाँ अर्जुन के बताउनुहुन्छ भन्दाखेरि यस प्रकार जो वर्णशङ्कर सन्तानहरू जन्मिन्छन्, यी वर्णशङ्कर सन्तानहरू जन्मेपछि के हुन्छ अरे? अब त्यो अर्को श्लोकमा वर्णन गरिएको छ। शङ्करो नरकायैव कुलज्ञानं कुलस्य च पतन्ति पितरो ह्येषां लुप्त पिण्डोदक क्रिया। बडा महत्त्वपूर्ण कुरा यहाँ छ है, ध्यान दिएर सुन्नुहोला। वर्णशङ्कर सन्तानहरूको वृद्धिबाट परिवारलाई र पारिवारिक परम्परा दुवैलाई नाश गर्ने दुवै प्रकारका कुलघातीहरू नरकमा पर्दछन्। यस्ता कुलघातीहरूका पितृहरू पनि श्राद्ध तर्पण जस्ता पितृकार्यको लोप हुनाले नरकमै खस्दछन्। अब कहिलेसम्म नरकमा बस्छन् रे भन्दाखेरि यहाँ त्यही बताइएको छ अर्को श्लोकमा, कुल धर्मलाई विनाश गर्नेहरू सधैँभरि नरकमै वास गर्दछन्। ल, नरके नियतम वासो, नरके नियतम वासो भनेर यहाँ अर्जुनले कृष्णलाई भन्नुभएको छ। हेर्नुहोस् है, अर्जुन फेरि बताउनुहुन्छ मैले यो कुरा गुरु परम्पराबाट सुनेको छु हे कृष्ण भनेर बताउनुहुन्छ भगवद् गीतामा। जय जय श्री राधे। आदरणीय श्रद्धालु महानुभाव, भगवद् गीता त हामी सनातनी हिन्दूहरूको मुख्य ग्रन्थ हो। भगवद् गीता वेद शास्त्रको निष्कर्ष पनि हो, ब्रह्मोपनिषद उपनिषद भनिन्छ भगवद् गीतालाई, गीतोपनिषद पनि भनिन्छ। अर्थात् जति पनि हाम्रा वेदशास्त्र पुराण उपनिषदका ज्ञानहरू छन् सबै भगवद् गीताभित्र छन्। अब भगवद् गीतामा यति महत्त्वपूर्ण कुरा बताइएको छ कि वर्णशंकर सन्तानहरूले दिएको जुन पिण्ड पानी छ उनीहरूका मातापिताले प्राप्त गर्न सक्दैनन्। अर्थात् जुन स्त्रीको विवाह भयो तर कुनै कारणवश उनको पतिसँगको सम्बन्ध टुट्यो र अरूसँग विवाह भयो र त्यो विवाह भएको अर्थात् दोस्रो पुरुषबाट सन्तान जन्मियो भने अब यस्तो छोरोले पिण्ड पानी दिए पनि नलाग्ने। त अर्जुनले त्यही भन्नुभयो, जब यस्ता सन्तानहरूबाट पिण्ड पानी अर्पण गरिन्छ भनेदेखि त्यो पिण्ड पानी पितृहरू समक्ष जाँदैन। अब पिण्ड पानी नपाएपछि के हुन्छ? पिण्ड पानी नपाएपछि जो पापकर्म गरेर शरीर त्याग गरेका छन्, जसले संसारमा धर्म नगरिकन शरीर त्याग गरेका छन्, अब तिनीहरू त नरकमै खस्ने भए। त्यो पनि नरक कहिलेसम्म भन्नाले नित्य भनेर भनेको छ। किनकि कुल परम्परा त नष्ट भयो, कुल परम्परा नष्ट भयो। अब यहाँ कुल परम्परा कसरी नष्ट हुन्छ भन्दाखेरि मुख्य रूपमा यहाँ गोत्रले काम गर्दो रहेछ है। यो हाम्रो सनातन धर्ममा जुन परम्परा छ कुल परम्परा, यसलाई गोत्र परम्परा भनिँदो रहेछ। हेर्नुहोस्, गोत्र परम्परा मामुला यहीँनिर रहेछ कि होइन, बुझ्नुपर्ने कुरा। अब के हुँदो रहेछ भन्दाखेरि जब कुनै नारीको विवाह हुन्छ वैदिक रीतिले अग्नि साक्षी राखेर सप्तपदी गरेर अनेक विधि लगाएर जुन विवाह गरिन्छ, जुन हाम्रो सनातन धर्म परम्परामा विवाह छ नि, अब कन्याको यसरी विवाह गराएपछि के हुँदो रहेछ भन्दाखेरि उनको गोत्र परिवर्तित हुँदो रहेछ। मानौ यदि उनको विवाह भएको पुरुष कौडिन्य गोत्रको छ र उनी आत्रेय गोत्रकी छिन् भनेदेखि अब उनको गोत्र आत्रेय नभएर कौडिन्य गोत्र हुँदो रहेछ विवाह गरेको दिनबाट। हेर्नुहोस् है, विवाह गरेको दिन अब आत्रेय गोत्रसँगको उनको सम्पूर्ण नाता सम्बन्ध त्यो टुट्ने रहेछ, ब्रेक हुने रहेछ। बुझ्नु पर्यो हामीहरूले है यो कुरा। अनि शास्त्रमा के बताइएको छ भन्दाखेरि नारीको गोत्र परिवर्तन सिर्फ एकचोटि मात्रै हुन्छ, दुईचोटि हुँदैन। एकचोटि मात्रै हुन्छ, दुईचोटि हुँदैन। हेर्नुहोस् है, त शास्त्रमा नारीको विवाह यसको मतलब एकचोटि हुन्छ भनिएको छ र नारीको कन्यादान पनि दुईचोटि हुँदैन, एकचोटि हुन्छ। अब म माफी चाहन्छु आदरणीय महानुभाव, अब यो कुरो गर्यो भनेदेखि फेरि आजकल तपाईँ पुरुषवादी भन्ने यो आरोप लाग्दछ, तर के गर्ने, अब गाली खाइ खाइकन भए पनि शास्त्रको यो कुरो बताउनु पर्ने हुन्छ। अहिले मानिसहरूमा शास्त्रमा विश्वास छैन, गुरु परम्परामा श्रद्धा छैन, त्यस कारणले गर्दाखेरि आफूलाई मनपर्ने कुरो शास्त्रको कुरो आयो भनेदेखि मानिसहरू वाह वाह भन्छन्, मन नपर्ने कुरो आयो भनेदेखि शास्त्रलाई पनि गाली गर्छन्, शास्त्र भन्नेलाई पनि गाली गर्छन्। त्यस कारणले गर्दा यो थ्याङ्कलेस टास्क, कसैले पनि धन्यवाद नदिने काम हो यो प्रवचन गर्नु भने, शास्त्रको कुरो सुनाउनु। तर पनि अब के गर्ने, अब झुट बोल्न सकिन्न, हेर्नुहोस् झुट बोल्न सकिन्न, अब गाली खाएर भए पनि बताउनु पर्ने हुन्छ। नारीको गोत्र एकचोटि मात्रै बदलिन्छ पहिलो विवाहमा, जो पुरुषसँग विवाह भयो, दोस्रोचोटि उनको विवाह भयो भने उनको गोत्र बदलिँदैन है। अब जुन पिण्डदान दिने, तर्पण दिने, पितृश्राद्ध गर्नको लागि चाहिने भने मुख्य गोत्र हो। गोत्र परम्पराद्वारा नै यो पिण्ड तर्पण आदि पितृहरू समक्ष पुग्दछ। अब यो गोत्र परम्परा पारिवारिक परम्परा त छैन नि त, टुट्यो नि त। अब उनले अर्को पुरुषसँग विवाह गरिन् भने हैन त। अब किनकि शास्त्रमा नारीको विवाह एकचोटि हुन्छ भनिएको छ, दुईचोटि हुँदैन भनिएको छ। त अर्कोचोटि जब नारीको विवाह हुन्छ भने त्यो विवाहलाई शास्त्रोक्त विवाह अर्थात् धर्मोचित विवाह मानिँदैन रहेछ, त्यो भोग मानिँदो रहेछ, उपभोग भएको मानिँदो रहेछ। ल हेर्नुहोस् है, त्यसलाई विवाह मानिँदैन। अब हुन त अब आजकल यो सम्बन्ध विच्छेद गरेर डिभोर्स गरेर विवाह अर्को विवाह गर्ने पनि जुन अहिले कानुनमा आएको छ, ठिक छ। अब यो कानुनको कुरा त्यतातिर हामी नजाउँ, हामी शास्त्रको कुरा गरिरहेका छौँ। तर अब शास्त्रमा यस्तो बताइएको रहेछ है, जुन परिवारले, जुन पिता माताले कन्याको दुईचोटि दान गर्दछन् भनेदेखि उनीहरूलाई पाप लाग्ने रहेछ, उनीहरू नरक जानुपर्ने रहेछ, सम्पूर्ण कुल नै नरक जानुपर्ने, चोरी गरेको एकदम भयानक चोरी गरेको पाप लाग्ने रहेछ। किनभने दान एकचोटि मात्र दिइन्छ। शास्त्रमा बताएको छ कुनै पनि दान एकचोटि गरेर त्यही दान अर्कोचोटि गर्यो भने पाप लाग्छ, भयानक पाप लाग्छ। र हाम्रो यो परम्परामा, सनातन धर्मको परम्परामा कन्यालाई दानद्वारा ग्रहण गर्नु, त्यही भएर कन्यादान भनिन्छ नि गाउँघरतिर। त म कहिले कहिले भन्छु कि त अब यो कन्यादान विधिले विवाह गर्ने परम्परालाई नै छोडौँ, नरहेका बाँस नबजेका बाँसुरी, दान गरेर जुन विवाह गर्ने जुन परम्परा छ, अब कि त यो परम्परालाई नै छोड्नु पर्यो, नत्र भने त अब जुन कुरो दान गरिएको हुन्छ त्यो दान दुईचोटि दिन मिल्दैन रे। अब यो हाम्रो शास्त्रमा बताइएको। तब आजकल परिवारजनले, मातापिताले दुईचोटि तीनचोटि पनि दान गरेका घटनाहरू छन्। जानकारी मात्र गराएको यहाँहरूलाई, यहाँहरू यही गर्नुहोस् भनेर म भन्दिनँ है फेरि, किन यो सब श्रद्धाको कुरो, आस्थाको कुरो, जसलाई शास्त्रमा श्रद्धा छ, सनातन धर्ममा श्रद्धा छ, कुल परम्परामा श्रद्धा छ, उहाँहरूले गर्नुहुन्छ। जसमा श्रद्धा छैन उहाँहरूलाई यी सब कुराहरू वाहियात लाग्दछन्। सबै कुरा श्रद्धा हो है। त अर्जुनको चिन्ता यही रहेछ कि जब यस्तो किसिमले कुल परम्परा नष्ट हुन्छ, कुलका स्त्रीहरू दूषित बन्छन्, सतीत्वबाट वञ्चित हुन्छन्। सतीत्वबाट वञ्चित हुनु भनेको अब उनीहरूले अरू पुरुषहरूसँग विवाह गर्ने, उनीहरूले गन्दा गन्दा कार्य गरेर हिँड्ने पुरुषहरूसँग, जसद्वारा सन्तानहरू पैदा हुन्छन् र ती सन्तानहरू वर्णशङ्कर मानिन्छन्, अर्थात् ती सन्तानहरू यथार्थमा धार्मिक सन्तानहरू हुँदैनन्, उनीहरूलाई धार्मिक क्रियामा अधिकार नहुने रहेछ। वर्णशङ्कर भनेको जसलाई धार्मिक क्रियाहरूमा अधिकार नहुने, किनभने अब गोत्र नै यही हो भनेर थाहा नहुने रहेछ। हेर्नुहोस् है, अब उसको गोत्र के हो हैन? अब आमापट्टिको गोत्र हो कि आमापट्टिको गोत्र त हुँदैन, अब पितापट्टिको गोत्र हो कि पितापट्टिको त गोत्र हुन्छ भने पिता त अब जार परे, पितासँग त विवाह भएको मानिँदैन, शास्त्रोक्त तरिक विधिले त मान्दैन, शास्त्रले मान्दैन दोस्रोचोटि विवाह हुँदा यो विवाह भएको हो भनेर। अब यहाँ गोत्र अन्यल पर्छ, के हो गोत्र त त्यो सन्तानको? हुन त अहिले सरकारले आमाको नामबाट नागरिकता दिलाउने यो नियम ल्याएको छ। अब यो नियमलाई वेद शास्त्र पुराणका विद्वान शास्त्रज्ञहरूले विश्लेषण गर्नुहोला, यो कतिसम्म ठिक छ कतिसम्म ठिक छैन भनेर। तर अब म यस विषयमा त्यति गहिराइमा म जान चाहन्न। आजको हाम्रो प्रसङ्ग यही हो कि वर्णशङ्कर सन्तानहरूले दिएको जुन तर्पण पिण्डदान छ त्यो सन्तान अर्थात् त्यो पितृहरूले नपाउने रहेछन्। त्यस कारणले गर्दाखेरि अब निष्कर्ष के हो त? अब यो समस्याको समाधान के हो? समस्याको समाधानतिर जाउँ। यो समस्याको एकमात्र समाधान भनेको भक्ति मार्ग। हेर्नुहोस् है, भक्ति मार्ग। त यो भक्ति मार्ग छुट्टै हो। एउटा के बताएको छ शास्त्रमा, कर्मकाण्डको मार्ग छुट्टै हो, भक्ति काण्डको मार्ग छुट्टै हो। अब कलियुगमा यो जुन वर्ण व्यवस्था छ, वर्ण व्यवस्था लगभग चौपट भएको छ हैन। अब अहिले इन्टरकास्ट म्यारिज भनेको लगभग सबैतिर हुन थालेको छ, अहिले नर्मल भएको छ हैन। अनि त्यो बाहेक वर्णशङ्कर पनि अब अहिले डिभोर्स गरेर अर्को बिहा गर्ने भन्ने त्यो पनि अहिले नर्मल हो त्यो पनि हैन। तर अब यो स्थितिमा अब भनेपछि त कोही पितृहरूले पिण्डपानी नपाउने भए, जस्तो भगवद् गीतामा बताइयो, अब नपाउने भए हैन, न आमाले पाइन् न उनकै बाउपट्टिकोले पाए। अब यो स्थितिमा भक्ति मार्गको आश्रय लिन सकिन्छ। हेर्नुहोस् है, किन भन्दा भक्ति मार्ग भनेको यस्तो शक्तिशाली मार्ग हो, भगवानको भक्ति। यो मार्गमा भले हामी जोसुकै हौँ, भलै सन्तान वर्णशङ्कर होस्, भलै सन्तान नाजायज होस्, भलै सन्तान जोसुकै होस्, उसले आफ्नो भगवत शरणागतिद्वारा, राधा कृष्णको भक्तिद्वारा, गुरु शरणागतिद्वारा, वैष्णव निष्ठाद्वारा उसले आफ्ना हजारौँ सन्ततिहरूलाई उद्धार गर्न सक्दछ भनेर बताइएको छ। ब्रह्मवैवर्त पुराण नामक शास्त्रमा पनि बताइएको छ, बरु भारतवर्षमा जन्मिएको त्यो सुँगुर महान हो रे जो वैष्णव छ भने, जो श्रीकृष्णको भक्त छ भने। तर भारतवर्षमा यदि कोही ब्राह्मण जन्मिएको छ तर ऊ कृष्णको भक्त छैन, हरिको भक्त छैन भने ऊ त्यो सुँगुरभन्दा पनि निचो हो भनेर बताइएको छ। हेर्नुहोस् है, त्यस कारणले गर्दा भक्ति मार्गको सर्वश्रेष्ठता छ शास्त्रमा जैतै। भक्ति मार्ग यस्तो शक्तिशाली हो, भगवानको भक्ति गर्नाले भगवत कृपाद्वारा उसको पनि उद्धार हुन्छ, भले ऊ जोसुकै होस्, जतिसुकै पापी होस्। हामीले शास्त्रमा कस्ता कस्ता महान पापीहरू, कस्ता कस्ता दुराचारीहरू, जसको जन्म, जसको कुल, जसको परम्परा केही पनि थाहा छैन, यस्ता व्यक्तिहरूको पनि भक्ति मार्गद्वारा उद्धार भएको छ, धाम प्राप्त भएको छ, आफ्ना कुल परम्पराको पनि उहाँहरूले उद्धार गर्नुभएको छ। प्रहलाद महाराज उहाँ त राक्षस कुलमा पैदा हुनुभयो, तर हरिभक्तिको प्रतापले गरेर उहाँले आफ्ना 21 पुस्तालाई तार्नुभयो भनेर बताइएको छ, हैन? त्यस कारणले गर्दाखेरि अब कलियुगमा केवल पिण्डदान तर्पणद्वारा नै म मेरो पनि उद्धार गर्छु, अरूको पनि उद्धार गर्छु, मेरा पितृपुर्खाको उद्धार गर्छु भन्ने अब यो कुरामा अलि प्रश्न छ यो। हेर्नुहोस् है, किन भन्दाखेरि सबैतिर यति बेला भ्रष्ट छ, कलिको प्रभावले गरेर कुल परम्परा लगभग नष्ट भइसकेको छ, गोत्र परम्परा पनि ध्वस्त भएको छ, हैन? मैले अघि नै वर्णन गरिसकेँ। त ठिकै छ, आफ्नो जे जस्तो चलिआएको छ परम्परा, कुल परम्परा जे जस्तो चलिआएको छ, श्राद्ध गर्ने परम्परा आदि, त्यो पनि गरिरहनुहोस्, नगर्नुहोस् भन्दिनँ, त्यो पनि गर्नुहोस्, तर पूर्ण रूपले त्यसैमा निर्भर नहुनुहोस्। हरिभक्ति, हरिशरणागति, वैष्णव मार्ग, यो वैष्णव मार्गलाई अपनाउनुहोस्। यो मेरो सल्लाह हैन, यहाँहरूलाई अर्डर होइन, सल्लाह हो। किन भन्दाखेरि भगवानको शरणागति राधा माधवको चरण सेवाद्वारा नै जीवको परम कल्याण हुन्छ। अब जो गजेन्द्र हात्ती त मनुष्य हुनुहुन्न थियो, तर गजेन्द्र हात्तीले भगवान हरिलाई प्रसन्न पारेर उहाँको भक्ति गरेर उहाँले धाम पाउनुभयो, हैन? जब गजेन्द्र हात्तीले पाउनुहुन्छ भने मनुष्यले पाउँदैन। भगवानको भक्तिमा लागेपछि जस्तो सुकै पापपूर्ण व्यक्ति, जस्तो सुकै नाजायज सन्तान पनि पवित्र बन्छ, पवित्र बन्छ। अब उसको गोत्र अच्युत गोत्र हुन्छ। वैष्णव मार्गमा दीक्षा लिइसकेपछि अच्युत गोत्रीय बन्छ, सर्वश्रेष्ठ गोत्रको बन्छ। अब ऊ भगवानको बन्छ, उसका पितृहरू पनि भगवानका बन्छन्। मैले साधु महापुरुषको मुखारविन्दबाट के सुनेको छु भन्दाखेरि पितृहरूमाथि केवल खाना लाउनको लागि मात्र कुरेर बस्दैन रे, कहिले हामीलाई पिण्डदान देलान् भनेर। पितृहरू कुरेर बस्नुहुन्छ रे कि हाम्रा सन्तानहरूले कहिले भागवत कथा लगाइदेलान्, हाम्रा सन्तानहरू कहिले कृष्ण भक्त बन्लान्, कहिले वैष्णव बन्लान् भनेर हेरेर बस्नुहुन्छ अरे पितृहरू। त्यही भएर त हामीले हिजो पनि चर्चा गऱ्यौँ कि प्रनृत्यन्ति पितामह मत्कुलो वैष्णवे जात न सन्त ऋष्यसि। यदि कुनै कुलमा कृष्ण भक्त सन्तान, वैष्णव सन्तान जन्मियो, अर्थात् कोही सन्तानले वैष्णव धर्मलाई अपनायो, वैष्णव धर्म भने के हो? विष्णु भक्ति, कृष्ण भक्तिको मार्ग, शरणागतिको मार्ग, यसैलाई वैष्णव धर्म भनिन्छ। त यदि कसैले वैष्णव मार्गलाई अपनायो र भगवत शरणागति, भगवानको पूजा अर्चना गर्न थाल्यो, भगवत भक्तिलाई उसले अपनायो भने के हुँदो रहेछ भन्दाखेरि पितृहरू नाच्ने रहेछन् माथि। ओहो, हाम्रो कुलमा वैष्णव सन्तान जन्मियो, कृष्णको भक्त, राधा माधवको भक्त जन्मियो, अब हाम्रो कल्याण हुने भयो, अब हामी पनि धाम जान पाउने भयौँ भनेर नाच्नुहुन्छ अरे पितृहरू। सारा शोक समाप्त हुन्छ भनेर बताइएको छ। त आदरणीय महानुभाव, म यहाँहरू सबैलाई दशङ्ग जोड निवेदन गर्न चाहन्छु, भक्ति मार्गमा लागौँ, साथसाथै आफ्नो कुल परम्पराको पनि रक्षा गर्ने कोसिस गरौँ। यति भन्दै आजको लागि यो प्रसङ्गबाट म बिदा माग्न चाहन्छु। प्रसङ्ग मन परेमा यहाँहरूले ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला र साथसाथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। जय जय श्री राधे।
जीवनलाई साँच्चै भक्ति सागरमा डुबाउनुहोस् अनि हेर्नुहोस् जीवनमा कति आनन्द हुन्छ। सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो यस दिव्य युट्युब च्यानललाई। राधे राधे।